आज चाहिँ फेरि पनि हामीहरू factorization of trinomial of the perfect square फर्मको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अस्ति चाहिँ हामीहरूले के गरेका थियौँ, ए प्लस बी को होल स्क्वायरमा जाने ट्राइनोमियल अल्जेब्रिक एक्सप्रेसनको बारेमा कुरा गरेका थियौँ। भनेपछि आज चाहिँ हामीहरू गर्छौँ ए माइनस बी को होल स्क्वायरको टर्म्समा जाने ट्राइनोमियल अल्जेब्रिक एक्सप्रेसन। र हजुरहरू चाहिँ मेरो युट्युब च्यानल इन्फिनिटी लर्निङ हबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल, अब यति भन्दै हामीहरू चाहिँ हिसाबतिर अगाडि बढ्छौँ। ल हेर, अब यसमा चाहिँ के हुन्छ भनेपछि टर्म्सहरू चाहिँ तिनवटै हुन्छ हैन, तर त्यो तिनवटै टर्म्सहरू केमा जान्छ त, यो फर्मुलामा जान्छ है। ल हेर, फर इक्जाम्पल हेरौँ। इक्जाम्पल एउटा क्वेसन हेर, x square minus 4, x square minus 4 plus 4 upon x square, 4 upon x square। ल यस्तो टर्म्समा छ। ल हेर त यो, ल यही नै टर्म्समा छ। ल है, अब हेर, अब यसलाई कसरी यो हामीहरूले यो टर्म्समा लान सक्छौँ त? ल यहाँनिर एउटा फर्मुला पनि लेखिराखौँ, ए प्लस बी को whole square is equals to a square minus 2ab plus b square है। र हेर, अब यो चाहिँ यो पछाडिकै टर्म्समा छ, र त पछाडि पनि ट्राइनोमियल टर्म्स छ कि नै, तर हामीहरूले यो जस्तो चाहिँ देखिरहेको छैनौँ हैन। अब यो जस्तो बनाऊँ पहिला है। ल हेर त, एक्स स्क्वायरको मैले एक्स स्क्वायर लेख्न पाएँ है, माइनस, अब बिचको टर्म्स चाहिँ पछि लास्टमा लेखौँला। अब यहाँ प्लस थपिदेऊ, यहाँ हेर त यसको अगाडि प्लस छ कि नै, अनि तिमीहरूले यो 4लाई 2 को स्क्वायर लेख्न पाइन्छ। ल भनेपछि 2 अपन एक्सको दुइटैको होल स्क्वायर लेख्न पाइयो कि नै? किन भनेपछि 4 पनि केमा जान्छ हेर त, 4लाई हामीहरूले 2 को स्क्वायर लेख्न पाइन्छ, अपन एक्स अलरेडी स्क्वायरमा छ भनेपछि अब हेर त दुइटैको स्क्वायर स्क्वायर कमन लिइदेऊ, 2 अपन एक्सको होल स्क्वायर भयो कि नै त दुइटैको हो, यसरी आयो है त। ल अब बिचको टर्म्सलाई हेर, त्यो फर्मुलामा हेर्दै गर्दै गर त, हेर यहाँ 2 फर्मुलाको 2, अनि यो 2 र ए को बिचमा के पाइन्छ भने यो मल्टिप्लाई हो, अनि त्यस्तै गरी ए हेर त, यो ए को ठाउँमा के छ, एक्स स्क्वायर छ, अनि हेर त, अनि बी को ठाउँमा के छ, 2 upon x, no no no, a भनेको के छ, जस्ट एक्स मात्रै छ है। अनि हेर बी भनेको के छ, जस्ट 2 अपन एक्स मात्रै छ है। अब यता हेर यहाँ, अब ए स्क्वायर लगाएर इमेजिन गर एकचोटि, अब यो ए स्क्वायरको ठाउँमा के छ, एक्स स्क्वायर छ, अनि फर्मुलाको 2 को 2 भइहाल्यो, अनि ए भनेको के छ, एक्स मात्रै हो मल्टिप्लाई, र अनि बी भनेको के रहेछ त, एक्स अपन 2 अपन एक्स मात्रै रहेछ। अनि त्यस्तै गरी अब हेर बी भनेको बी स्क्वायर भनेर हामीहरूले यहाँ लेखिसकेका छौँ। अनि हेर है, अब तिमीहरूले यदि जस्ट एउटा इमेजिनेसन गर फेरि यो एक्सले यो माथिको एक्सलाई क्रस गरिदियो अथवा काटिदियो भनेपछि लास्टमा के बच्छ, यहाँ पनि 2 बच्छ माइनसको, अनि यहाँ पनि 2 बच्छ कि नै, अनि 2 र 2 मल्टिप्लाई गरेर लास्टमा 4 नै हुन्छ। भनेपछि हामीले यहाँ केही चेन्ज गरेका छौँ त, गरेका छैनौँ है। यो जस्ट के रहेछ त, फर्मुलामा आएको रहेछ डाइरेक्ट। अब हेर यो ए भनेको ठाउँमा के छ, एक्स छ, अनि माइनस ए, सरी यहाँनिर चाहिँ अलिक गडबड भएछ, ए माइनस बी को होल स्क्वायर है, माइनस, अनि हेर त यो बी को ठाउँमा के छ, बी को ठाउँमा के छ, 2 अपन एक्स छ, यसको होल स्क्वायर हो कि नै हो। अब यति भइसकेपछि अब ए को ठाउँमा के रहेछ, एक्स रहेछ, र बी को ठाउँमा 2 अपन एक्स रहेछ। अब हेर त, जस्तै हामीहरूले इन्डिसेसमा पढेको कुरा, जस्तै एक्स स्क्वायर छ भनेपछि यो भनेको कि एक्स मल्टिप्लाई एक्स हो नि त, दुईटा एक्स मल्टिप्लाई गर भनेको हो नि। त्यस्तै गरी हेर त, x minus 2 upon x भनेको पनि दुईटा x minus 2 upon x र x minus 2 upon x होला कि नै त, हो हुन्छ। ल लास्टमा हेर त, फ्याक्टराइज गर्दाखेरि यो चाहिँ कस्तो आउने रहेछ त, यस्तो फर्मुलामा गइसकेपछि त्यही फर्मुलालाई हामीहरूले फेरि इन्डिसेसको रुल लगाएर के गर्ने रहेछौँ, सल्भ गरिदिने रहेछौँ। ल आजलाई चाहिँ यति नै, र बाँकी कुराहरू चाहिँ अन्य भिडियोहरूमा।